शेयर एन्ड केयर नेपालले स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र एम्बुलेन्स चालकको लागि सुरक्षा सामग्री वितरण गरेको छ। शेयर एन्ड केयर नेपालका अध्यक्ष रमेशकुमार खड्काले ललितपुरको महालक्ष्मी नगरपालिका, महालक्ष्मी नगरपालिकामा अवस्थित प्रहरी कार्यालय, बाडेगाउँ, गोदावरी लगायत ठाउँहरूमा फ्रन्टलाइनमा खटिएकाहरूलाई अत्यावश्यक सामग्रीहरू पिपिई, बुट, थर्मल गन लगायत वितरण गरेका हुन्।
बाटोमा ढलिरहेको मान्छेहरू चाहिँ नि अब उठाउनलाई होइन लट्ठीले घोचेको पुलिसहरूले, अनि कोही पनि उठाउन नमानेको, अनि त्यस्तो अवस्था यदि पुलिसहरूसँग प्रहरीहरूसँग पनि यो खालको सेट भयो भने त्यस्तो अवस्था व्यवहारिक केसहरूलाई अरू त्यस्तो अवस्थाहरूलाई सहिलेसँग ह्यान्डल गर्न सकिन्छ। अनि हामी चाहिँ स्वास्थ्य कर्मीहरूलाई मात्रै हेरिरहेको छौँ होइन, अनि यो स्वास्थ्यकर्मी चाहिन्छ नै, तर पनि यो उहाँहरू पनि फ्रन्ट स्टेजबाट काम गर्ने भएको कारणले उहाँहरू पनि एकदम महत्त्वपूर्ण हुन्छ भनेर अनि यो चाहिँ नि इनिसिएट गरेको। हामीले बाडेगाउँमा प्रहरी चौकीमा अथवा लुङ प्रहरी चौकीमा हामीले यसरी अनिखेर त्यसपछि इमाडोल प्रहरी बुथ यसरी हामी अनिखेर महालक्ष्मी नगरपालिका र एम्बुलेन्स ड्राइभरहरूलाई, विशेष गरेर एम्बुलेन्सलाई पनि र अनिखेर प्राथमिक स्वास्थ्य केन्द्रहरूलाई यसरी हामी पिपिईहरू अत्यावश्यक सामग्री हस्तान्तरण गरिरहेका छौँ।
कोरोना संक्रमणको जोखिम नियन्त्रणका लागि सरकारले गरेको लकडाउन पालना गराउने सुरक्षाकर्मी, बिरामीको उपचार गर्ने स्वास्थ्यकर्मी र बिरामीलाई अस्पतालसम्म पुर्याउन एम्बुलेन्स चालकहरू सबैभन्दा बढी जोखिममा छन्। सोही कुरालाई मध्यनजर गर्दै खड्काले उनीहरूका लागि अत्यावश्यक सुरक्षा सामग्री पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट पिपिई वितरण गरेका छन्। सङ्कटको समयमा शेयर एन्ड केयर नेपालले गरेको सहयोगप्रति स्थानीय निकायले आभार व्यक्त गरेको छ।
होइन, महालक्ष्मी नगरपालिकामा जुन हामीले कोभिड-19लाई म्यानेजमेन्ट गर्नको लागि हामीले दुईवटा विधिहरूलाई अवलम्बन नै गरिरहेका थियौँ। एउटा प्रचारात्मक काम, एउटा एजुकेट गर्ने, अवेर गर्ने, अरू पूर्व तयारीका कामहरू। यो पूर्व तयारीका कामहरूमा हामीले नगरपालिकाले चाहिँ यसको आइसोलेसन किस हस्पिटलसँग मिलेर आइसोलेसन बेड बनाइरहेका छौँ र त्यहाँ चाहिँ हाम्रो चाहिँ आइसियु बेड पनि छ र त्यसपछि हाम्रो स्वास्थ्यकर्मीहरूलाई पनि सेफ्टी चाहिँ मेजर फर्स्ट भएको कारणले गर्दाखेरि उहाँलाई सुरक्षित बनाउनको लागि पनि हाम्रो चाहिँ यो पिपिई चाहिँ असाध्यै धेरै महत्त्वपूर्ण एउटा साधन हो र त्यो चाहिँ हाम्रो आवश्यक थियो। त्यो आवश्यकलाई अहिले जुन शेयर एन्ड केयरले पनि हामीलाई एउटा 4 थान पिपिईको फुल सेट दिएर पनि सहयोग गरेको छ। यो शेयर एन्ड केयरलाई पनि म नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र योभन्दा अगाडि नगरपालिका आफैले पनि पिपिई चाहिँ हामीले 3वटा रेन्जमा, एउटा first layer, second layer, third layer, हामीले चाहिँ यो थर्ड लेयरको चाहिँ हाम्रो किस्ट हस्पिटलमा आइसोलेसनमा र आइसियुमा काम गर्नुपर्ने डाक्टर साहबहरूलाई हामीले यहाँबाट हस्तान्तरण गऱ्यौँ र हाम्रो नगरपालिकाभित्र पनि हामीले फिभर क्लिनिक र हाम्रो चाहिँ पिएससीमा चाहिँ बिरामी जाँच्ने नियमित कामहरू र हाम्रो त्यसपछि हेल्थ पोस्टहरूमा नियमित कामहरू भइरहेको कारणले गर्दाखेरि त्यहाँ पनि हाम्रो बिरामी जाँच्ने हाम्रो डाक्टर साहबहरू र त्यसपछि हाम्रो स्वास्थ्यकर्मी साथीहरूलाई पिपिई उपलब्ध गराइसकेका छौँ, पिपिई सेट नै उपलब्ध गराएका छौँ। यद्यपि अझै पनि हामीलाई यो नपुग्छ र हाम्रो 4वटा एम्बुलेन्सहरू चलिरहेको छ। त्यो 4वटा एम्बुलेन्सका हाम्रो सहयोगी गुरुजीहरू र सहयोगी भाइहरूलाई पनि हामीले चाहिँ दुई दुई सेटको दरले उहाँहरूले आवश्यक माग गर्नुभएको छ, उहाँहरूलाई पनि पुर्याउनु पर्ने आवश्यक छ। अहिले एम्बुलेन्सलाई हामीले एक एक सेट दिइसकेका छौँ, अब एडिसनल दिनलाई यसले पनि सहयोग पुग्यो। त्यस कारणले गर्दा अझै पनि थुप्रै सामग्रीहरूको अभाव चाहिँ यद्यपि छँदैछ। यस्तै सहयोगी धेरै हातहरू र सहयोगी संस्था व्यक्तिहरूले चाहिँ नगरपालिकाको यो कोभिड-19 म्यानेजमेन्टलाई सहयोग पुर्याउनु भएको छ। त्यस कारण उहाँहरू एकदम धन्यवादको पात्र हुनुहुन्छ। र यसको अहिलेको वर्तमान अवस्थामा जुन अहिले सबैजना चाहिँ कोभिड-19देखि त्रसित छन्, विश्व महामारी चलिरहेको बेलामा सबैले आफ्नो जीवनको सुरक्षा गर्न चाहिँ नितान्त जरुरी छ। त्यस कारणले गर्दा यसको महत्त्वपूर्ण छ, यो आवश्यक छ। यो आवश्यकतालाई जुन केही हदसम्म परिपूर्ति गरिदिनको लागि शेयर एन्ड केयरले जुन सहयोग गरेको छ त्यसलाई म नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
शेयर एन्ड केयर नेपालले विपदको समयमा जनतालाई सधैँ सहयोग गर्दै आएको छ र यो लकडाउनको समयमा काम गर्न नपाएपछि खाद्यान्न अभाव भएका विपन्न वर्गका नागरिकहरूलाई राहत वितरण गर्नेदेखि फ्रन्टलाइनमा खटिएका सुरक्षाकर्मी, चिकित्सक तथा एम्बुलेन्स चालकहरूलाई समेत अत्यावश्यक सामग्रीहरू वितरण गरेको छ।